Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा निवेदन दर्ता भएको छ। लामिछाने सहित उनले कार्यक्रम सञ्चालन गर्ने न्युज 24 टेलिभिजन र निर्मला पन्त प्रकरणमा अनुसन्धानमा लापरवाही गरेको भन्दै बर्खास्त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक अङ्गुर जीसी विरुद्ध निवेदन दर्ता भएको छ। लामिछाने न्युज 24 टेलिभिजन र जीसी विरुद्ध दिलीप विष्टका दाई खड्का विष्टले निवेदन दर्ता गरेको अदालतले जनाएको छ। जीसी लगायतको टोलीले निर्मलाको हत्या र बलात्कारमा दिलीप सिंह विष्ट संलग्न रहेको भन्दै सार्वजनिक गरेको थियो। मुद्दाको अनुसन्धान जारी रहेका बेला जीसीले लामिछाने प्रस्तुत रहेको न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रममा दिलीप विष्ट नै दोषी रहेको दावी गरेका थिए। न्युज 24 टेलिभिजनका प्रस्तोता लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रम निर्मला पन्त घटनाबारे मुद्दा चलिरहेकै अवस्थामा बर्खास्त जीसीको अन्तर्वार्ता लिएर अदालतको मानहानि गरेको भन्दै निवेदन दर्ता भएको जिल्ला अदालत कञ्चनपुरका श्रेष्ठजार हरिकृष्ण अस्तीले जानकारी दिए। आइतबार सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बिदा परेका कारण सोमबार उक्त निवेदन न्यायाधीश समक्ष पेश हुनेछ। त्यसपछि उक्त निवेदन बारेको प्रक्रिया अगाडि बढ्ने उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.